गोली लागि दुईजना घाइते। आफ्नो कार्यकाल एक वर्ष पुगे लगतै बोल्ड डिसिजन लिने प्रधानमन्त्रीको भनाई, देशलाई असफल राष्ट्र बनाउने षड्यन्त्रबाट सावधान रहन अपील।
म साँच्चै क्रमभङ्ग गर्दैछु। अर्को
मोरङको सुनवर्षे स्थित 10 गजामा वर्षौंदेखि रहेको अतिक्रमण अन्त्य, नेपालतर्फका 10 सहित 45 घर टहरा भत्काइए। सोलुखुम्बुको माप्य दुधकोसीमा रक क्लाइम्बिङ सेन्टर स्थापना, सगरमाथा क्षेत्र घुम्न जाने पर्यटक आकर्षित हुने विश्वास।
त्यो दिन तपाईँहरूले गर्नुपर्ने।
र प्रधानमन्त्री कप महिला क्रिकेटमा कोशी प्रदेशको लगातार दोस्रो जित, बागमती प्रदेश 8 विकेटले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं धनुषाको हंसपुरमा तनाव सम्बन्धी प्रसंगबाट। धनुषाको हंसपुर नगरपालिका वडा नम्बर 5 सुगा निकासमा रहेको इलाका प्रहरी कार्यालय घेराउ गर्न पुगेका स्थानीय र प्रहरी बीच झडप हुँदा प्रहरीको गोली लागि दुईजना घाइते भएका छन्। स्थानीयको कुटाइले घाइते भएका व्यक्तिको प्रहरीको कुटाइबाट निधन भएपछि आक्रोशित स्थानीय प्रहरी चौकी घेराउ गर्न पुगेका थिए। सो क्रममा स्थानीय र प्रहरी बीच झडप भएको हो। झडपका क्रममा भिडलाई हटाउन प्रहरीले गरेको हवाई फायरका क्रममा दुईजनालाई गोली लागेको हो। गोली लागेर सुगा निकासका 36 वर्षीय शङ्कर मण्डल र 18 वर्षीय मतलुब अन्सारी घाइते भएका छन्। घाइते भएका अन्सारीको बायाँ पाखुरामा गोली लागेको छ भने अर्का घाइते मण्डलको दाहिने हातमा गोली लागेको छ। प्रहरीको गोली लागेर दुईजना सहित झडपमा परी 3 जना घाइते भएको स्थानीयले बताएका छन्। यता जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार आक्रोशित स्थानीयको भिडले इलाका प्रहरी कार्यालयमा आगजनी गर्न थालेपछि प्रहरीले आत्मरक्षाका लागि गोली चलाएको जनाएको छ। आक्रोशित स्थानीयको भिडले प्रहरी उप आक्रमण गर्न खोजेको र सशस्त्र प्रहरीको एउटा मोटरसाइकल पूर्ण रूपमा जलाइदिएको र नेपाल प्रहरीको एउटा मोटरसाइकलमा समेत आगजनी गरी क्षतिग्रस्त बनाइदिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। स्थानीय दिपा मण्डललाई स्थानीय बीचको विवादको क्रममा पक्राउ गरी इलाका प्रहरी कार्यालयमा लगिएका बेला प्रहरी सही तुलानन्द ठाकुरको पिटाइबाट मण्डलको संवेदनशील अङ्गमा चोट लागेको थियो। उपचारका क्रममा उनको मृत्यु भएको स्थानीयले जनाएका छन्। घाइते मध्ये अन्सारीको उपचार जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा भइरहेको छ भने घाइते मण्डललाई थप उपचारका लागि काठमाडौँ रेफर गरिएको छ। प्रहरीको गोली लागि घाइते भएका दुवैजनाको उपचार खर्च राज्यले बेहोर्नुपर्ने माग गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले कार्यकालको एक वर्ष पुगे लगतै बोल्ड डिसिजन लिने बताएका छन्। सुनसरीको भोक्राहा नरसिंह गाउँपालिकामा निर्माण सम्पन्न 400 केभी इनरुवा DIS सबस्टेशनको आज उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले आफू नयाँ धक्काको नजिक पुगेको बताएका हुन्। प्रधानमन्त्री बनेको एक वर्ष पूरा भइसकेपछि नयाँ ढंगबाट क्रमभङ्ग गर्ने कोसिस गरिरहेको भन्दै प्रधानमन्त्री दाहालले अबको निर्णय जनताको साथमा हुने उल्लेख गरे।
एक वर्ष पुरा भएपछि मैले नयाँ ढङ्गले केही धक्का दिएर अहिले यहाँ भन्नुभयो क्रमभङ्ग हाम्रो मुख्यमन्त्रीजीले, म साँच्चै क्रमभङ्ग गर्दैछु अर्को, र त्यति बेला आम नेपाली जनताको साथ हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
प्रधानमन्त्री दाहालले जनतालाई निराश पार्ने भाष्य समाजमा सृजना भएको प्रति चिन्ता व्यक्त गर्दै नकारात्मक भाष्यबाट टाढा बस्न आग्रह गरे। देशलाई असफल राष्ट्र बनाउने षड्यन्त्रबाट सावधान रहन अपील समेत गरे। सारा नेपालीको निराशा चाँडै नै आशामा परिणत हुने दाबी उनको छ। नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानीमा बनेको 400 केभी इनरुवा DI सबस्टेशन नेपालकै दोस्रो ठूलो सबस्टेशन हो। नेपाल विद्युत प्राधिकरण हेटौँडा ढल्की बहर इनरुवा 400 केभी सबस्टेशन विस्तार आयोजना अन्तर्गत निर्माण सम्पन्न सबस्टेशन पूर्व क्षेत्रमा गुणस्तरीय विद्युत आपूर्ति गर्न मात्र नभई भारतसहित मुलुकमा विद्युत सप्लाई गर्न समेत कोसे ढुङ्गा साबित हुने विश्वास लिइएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले विदेशी सहयोगहरूको सही सदुपयोग हुनुपर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले विदेशी संघ संस्थाहरूले आफ्नो उद्देश्य पूरा गर्नका लागि सहयोगका कार्यक्रमहरू ल्याइरहने क्रम बढिरहेको भन्दै यसको निगरानी हुनुपर्ने बताएका हुन्।
अब म सबैको कारणले गर्दाखेरि
सभामुख घिमिरेले वैदेशिक सहयोगहरूको सदुपयोग ठिक ढंगबाट गर्नका लागि आम जनताको पहुँचमा सहायता बारेको जानकारी पुग्नुपर्ने पनि स्पष्ट पारे।
त्यसैले त्यतातिर चाहिँ एडले गरिरहेको छ। अघि जुरुक्कै भन्ने शब्द युज गर्नुभयो मिलनजीले, त्यो।
अहिले एउटा ट्रेन्ड के बढिरहेको छ भने विदेशी सङ्घ संस्थाहरूका उद्देश्य पुरा गर्नको लागि कसरी छिटो त्यसलाई खर्च गर्न सकिन्छ त्यो ढङ्गबाट गइरहेको छ, तर त्यो हाम्रो आवश्यकता हो कि होइन यसको बारेमा एनालाइसिस गर्ने र त्यसलाई सिस्टममा ल्याउने कुराहरूलाई कसरी गर्नुपर्छ वा यसको महत्त्व के छ भन्ने बारेमा धेरै बहस छलफल नै हुँदैन। त्यसैले वैदेशिक सहयोगहरूको सदुपयोग ठिक ढङ्गबाट गर्नको लागि आम जनताको पहुँचमा यी कुराहरू पुग्नुपर्छ भन्ने मेरो भनाइ छ।
सभामुख घिमिरेले सहयोग सरकार मार्फत संसदमा पेश गर्ने र संसदले त्यसको प्रयोग कहाँ, कुन क्षेत्रमा र कसरी गर्नुपर्छ भन्ने बारेमा बजेट वा नीति अन्तर्गत कार्यान्वयनमा लैजानुपर्ने पनि बताए।
धन्यवाद छ।
वैदेशिक सहयोगको कार्यान्वयन भइरहेका ठाउँको निरीक्षणमा संसदले प्रभावकारी निगरानी बढाउनुपर्ने उनको भनाइ छ। सभामुख घिमिरेले विमानस्थलहरू बढाउने कुरामा सफलता हात लागे पनि त्यसको सञ्चालनबारे कुनै ध्यान नपुगेको गुनासो पनि गरे। श्रीलंकाका विदेश मन्त्री मोहम्मद उवैस मोहम्मद अली साब्रीले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा आज भएको सो भेटवार्तामा द्विपक्षीय हितका विषयमा कुराकानी भएको पौडेलको सचिवालयले जानकारी दिएको छ। भेटमा राष्ट्रपति पौडेलले श्रीलंकाका तत्कालीन राष्ट्रपति महिन्दा राजापाक्सेले नेपाल भ्रमणका अवसरमा लुम्बिनी संसारको सांस्कृतिक गन्तव्यस्थल हुने बताएको स्मरण गर्दै नेपाल र श्रीलंका बीचको सांस्कृतिक सम्बन्धलाई अझ मजबुत र व्यापक बनाउनु पर्नेमा जोड दिएका छन्। सो अवसरमा विदेश मन्त्री साब्रीले दुई देशबीचको सांस्कृतिक सम्बन्धलाई थप सुदृढ गराउनका साथै दुवै देशबीच लगानीका सम्भावना बढाउन आवश्यक रहेको धारणा व्यक्त गरेको बताइएको छ। 3 दिने नेपाल भ्रमण पूरा गरेर विदेश मन्त्री साब्री आजै स्वदेश फर्किने कार्यक्रम छ। चीनका बालबालिकामा देखिएको कडा खालको निमोनिया नेपालमा पनि फैलन सक्ने सम्भावना भएकाले रोकथामका लागि तयारी अवस्थामा रहन सरकारले अस्पतालहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निमोनियाको रोकथाम र उपचारका लागि अस्पतालहरूलाई उच्च सतर्कताका साथ तयारी अवस्थामा राखिएको जनाएको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले उक्त निमोनियाको रोकथाम तथा उपचारका लागि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, जनस्वास्थ्य प्रयोगशाला, कान्तिबाल अस्पतालसँग छलफल गरेको छ। श्वास प्रश्वासमा असर गर्ने भाइरसले गर्दा चीनका बालबालिकामा कडा खालको निमोनिया देखिएको छ। कोरोना भाइरस जस्तै सर्ने डरले नेपालले उक्त रोगको उपचार र रोकथामका लागि सबै निकायलाई सचेत गराइसकेको मन्त्रालयको भनाइ छ। निमोनियाले बच्चामा लामो समयसम्म रुघाखोकी लाग्ने, जिउ दुख्ने, श्वास प्रश्वास सम्बन्धी समस्या आउने, ज्वरो आउने, छाती बज्ने, सिगान बग्ने लगायत लक्षण देखिने गर्छन्। चीनबाट प्रवेश गर्ने सीमा नाका र अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका हेल्थ डेस्कमा चेक जाँच कडाई गरिएको छ। नेपालमा यसअघि देखिएका भन्दा फरक र लामो समयसम्म निमोनियाका कारण लक्षण देखिएका बिरामीको नमुना सङ्कलन गर्न सम्बद्ध सबैलाई निर्देशन दिइएको छ। सर्वोच्च अदालतमा आजदेखि 20 न्यायाधीशको इजलास सुरु भएको छ। 6 न्यायाधीश थपिएसँगै 1.5 वर्षपछि सर्वोच्चमा ठूलो संख्यामा इजलास बस्न सुरु भएको हो। हिजो शपथ ग्रहण गरेका नवनियुक्त 6 न्यायाधीश सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाल सहित 20 इजलासमा बस्ने भएका छन्। पोखरेल र ढकाल कानून व्यवसायी पृष्ठभूमिका हुन् भने बाँकी 4 न्यायाधीश उच्च अदालतमा कार्यरत छँदै नियुक्त गरिएका हुन्।
लामो समयसम्म न्यायाधीश कम हुँदा सर्वोच्चमा मुद्दाको संख्या थुप्रेर 28,000 पुगेको छ। 20 जनाको इजलास लाग्दा मुद्दा फर्स्यौटको दर बढ्ने सर्वोच्चको अपेक्षा छ। जनकपुर धाममा जारी नेपाली कंग्रेस मधेसको प्रथम सम्मेलनको बन्द सत्र आजदेखि सुरु भएको छ। महेन्द्र नारायण निधि कला प्रतिष्ठानमा बिहान 8 बजेबाट बन्द सत्र सुरु भएको हो। प्रदेश सभापति कृष्ण प्रसाद यादवको सभापतिमा सुरु भएको बन्द सत्रमा महामन्त्री बृहस्पति कृष्ण श्रेष्ठले सांगठनिक र राजनैतिक प्रतिवेदन पेश गरेका छन्। कोषाध्यक्ष प्रदीप यादवले आर्थिक प्रतिवेदन पेश गर्नेछन्। बन्द सत्रमा मधेस प्रदेशका 8 जिल्लाबाट 825 प्रतिनिधि सहभागी छन्। सम्मेलनको पार्टी सभापति शेरबहादुर देउवाले उद्घाटन गरेका थिए। वरीयता क्रममा असन्तुष्टि जनाउँदै नेता शेखर कोइरालाले भने सम्मेलनमा सहभागिता जनाएनन्। मोरङको सुनवर्सी नगरपालिकाको 10 गजा क्षेत्रमा वर्षौंदेखि अतिक्रमण गरेर निर्माण गरिएका घर टहरा भत्काइएको छ। भारत बिहार राज्यको सिक्टी नाकामा वर्षौंदेखि 10 गजा क्षेत्रमा अतिक्रमण गरेर बसिरहेको नेपालतर्फको 10 घर तथा भारततर्फको 35 घर तथा टहरा भत्काइएको हो।
दर्शकवृन्द, अहिले म नेपाल भारत सीमा क्षेत्र 10 गजामा छु। अहिले सिक्टी र यहाँ सुनबर्सी नगरपालिकाको यो 10 गजा क्षेत्रमा रहेको छु र 10 गजा क्षेत्रमा वर्षौंदेखि अतिक्रमण गरेर बसोबास गरिरहेका यहाँका करिब 35वटा घर चाहिँ भत्काइएको छ। विशेष गरेर पिलर नम्बर 160देखि पिलर नम्बर 161 जुन रहेको छ त्यसको चाहिँ 700 मिटर क्षेत्रफलमा फैलिएको नेपालतर्फको 10वटा घर र भारततर्फको 35वटा घर चाहिँ नेपाल र भारतको संयुक्त पहलमा भत्काइएको।
कल से खाना नहीं खाए, हम लोग को रहने का जगह नहीं है। एक पैसे मेरे पास में नहीं है जो हम बांस खरीद को घर बनाएंगे। प्रशासन को तो बोले जमीन दीजिए हम घर बनाएंगे। प्रशासन जमीन देकर भी बाद में जमींदार नहीं दिया तो क्या करें, कहाँ जाए, फुटपाथ में कहाँ रहें, बाल बच्चा है 5 ठो, कैसे खिलाएंगे। बेटी को शादी होने वाला है और बेटी को शादी कैसे करेंगे, ये बात को हमको ज़्यादा टेंशन है। घर उजड़ गया तो बेटी को शादी कैसे करेंगे।
सिक्टी अञ्चल अधिकारी अभिषेक कुमार, त्यसैगरी एसएसबी र स्थानीय प्रहरी, स्थानीय व्यक्तिहरू लगायत नेपालको सशस्त्र प्रहरी बल, नेपाल प्रहरी को चाहिँ संयुक्त चाहिँ पहलमा यो वर्षौंदेखि यहाँ बसोबास गर्दै आइरहेको चाहिँ घर परिवारलाई चाहिँ यहाँ भत्काइएको छ। लगभग 45वटा घरहरू भत्काइएको छ। वर्षौंदेखि यो भत्काउन नसकेको घरहरू चाहिँ हिजो मात्र भत्काइएको छ।
नोटिस दिया था, ऐसी बात नहीं है नहीं दिया था, दिया था नोटिस, लेकिन ये है ना, जो टाइम दिया था उस टाइम में वो लोग घर तोड़ने नहीं आया और दूसरे दिन अचानक आके हम लोगों का घर तोड़ ताड़ के दिया था।
प्रशासन कुछ नहीं बोल रहा है। जब का डेट था ना 15 तारीख 13 तारीख का आया, उस टाइम में खाली नहीं हुआ। अचानक 20 तारीख कल था, आया कल डोजर भिरा के सबको खाली करवा दिया।
जैसे कि नेपाल का तरफ का प्रशासन और इंडिया का प्रशासन दोनों था कि इंडिया का प्रशासन ने आप लोगों का, नेपाल का नहीं था?
सिर्फ इंडिया का था, नेपाल का नहीं था,
नेपाल से कोई एक्शन नहीं हुआ, सिर्फ इंडिया से आप लोगों का एक्शन।
कुछ नहीं हुआ, सिर्फ एक्शन। हाँ, इंडिया का प्रशासन द्वारा एक्शन हुआ।
आप लोग का मांग क्या है? जैसे कि आप लोग क्या चाहते हैं? जैसे घर भी टूट गया,
हम लोग का जैसे घर टूट गया तो हम लोग को जमीन, हम लोग के पास जमीन नहीं है, हम लोग का जमीन दे दे।
स्थानीयहरूले चाहिँ हाम्रो घर भत्किसक्दा चाहिँ हामीलाई अन्य क्षेत्रमा चाहिँ स्थानान्तरण गरिनुपर्ने अथवा मुआब्जा चाहिँ दिनुपर्ने स्थानीयहरूको समेत माग रहेको छ। एबी न्युज खबरका लागि क्यामेरामा निशान खटेलका साथ वीरेन्द्र कुमार शाह, मोरङ।
खोटाङको खोटेहाङ गाउँपालिका 7 खोटाङ बजारको सडक ढलान र कालोपत्रेको काम 90% सम्पन्न भएको छ। धुलीखेल निर्माण सेवाले लामो समयदेखि अलपत्र पारेर छाडेको सडक ढलान र कालोपत्रेको काम स्थानीयहरूको बारम्बारको खबरदारी पश्चात निर्माण कम्पनीले अगाडि बढाएको हो।
जिल्लाकै पुरानो बजार मानिने खोटाङ बजारभित्रको सडक ढलान तथा डिबिएसटी अर्थात् दुई तहमा गरिने पिचको काम अहिले अन्तिम चरणमा पुगेको छ। सडक ढलान तथा डिबिएसटी पिचको काम अहिले 90% सम्पन्न भएको सहरी विकास तथा भवन कार्यालय ओखलढुङ्गाका सब इन्जिनियर हुमराज मोतेले बताए। करिब एक महिनाभित्र निर्माण काम सम्पन्न हुने इन्जिनियर मोतेले जानकारी दिए।
कार्यालयले त तागेता गरेको छ, निर्माण कम्पनीसँग पनि हाम्रो गफ भइरहेको छ, हुन्छ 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 गर्छु भनिरहनु भयो। बिचमा यो कोरोनाले गर्दाखेरि नि उहाँहरूले त्यो खालको पनि गुनासो गरिरहनु भएको थियो, कोरोनाले गर्दा काम गर्न सकिएन भनेर। तर अब चाहिँ हामी छिटै सक्छौँ भनेर ठेकेदारहरूसँग नै हाम्रो गफ भइरहेको छ, उहाँहरू पनि सँगसँगै हुनुहुन्छ, हामी पनि सँगै छौँ। अब छिटै सकिन्छ सर, यो झन् एक महिनाभित्रमा चाहिँ अब यो काम सकिन्छ होला।
खोटाङ बजारभित्र 507 मिटर आरसीसी ढलान र 530 मिटर डीबीएसटी कालोपत्रे गर्नुपर्ने सम्झौता छ। निर्माण कम्पनीले 2079को असारदेखि सडक ढलान तथा डीबीएसटी पिचको काम रोकेर ठेकेदार सम्पर्कविहीन भएको थियो। गाउँपालिकाले जिल्ला प्रशासन, प्रदेश सरकार, सहरी विकास र निर्माण कम्पनीलाई बारम्बार खबरदारी गरेपछि निर्माणको काम अघि बढेको हो। सुरुमा खोटाङ बजारमा डीबीएसटी कालोपत्रे गर्ने गरी डीपीआर तयार पारिएको थियो, तर डीबीएसटी गर्ने क्रममा रोलरले बजारका घर थर्काएर असर गर्ने भन्दै डिजाइन परिवर्तन गरेर घरहरू भएको क्षेत्रमा ढलान र घर नभएको ठाउँमा डीबीएसटी पिच गर्ने गरी काम अघि बढाइएको थियो। परिवर्तित डिजाइन अनुसार 2 नम्बर धारादेखि इलाका प्रशासन कार्यालयको गेट र बजार पुछारसम्म ढलान तथा 2 नम्बर धारादेखि गाउँपालिकाको कार्यालयसम्म डीबीएसटीको काम अघि बढाइएको हो। राजन ठटाल, खोटाङ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। काठमाडौँको दक्षिण पश्चिम क्षेत्रमा आज सात गाउँले जात्रा मनाइँदैछ। किर्तिपुर र चन्द्रागिरी नगरपालिकाका विभिन्न ठाउँमा सात गाउँले जात्रा अन्तर्गत विष्णुदेवी, बालकुमारी, भैरव, गणेश, इन्द्रायणी लगायतको खट यात्रा हुन लागेको हो। आज किर्तिपुरमा इन्द्रायणी यात्रा तथा पाङ्गाको दुई ठाउँमा विष्णुदेवी र बालकुमारी रथ यात्रा हुनेछ। जात्राको अवसरमा आज किर्तिपुर नगरपालिकाका सबै र चन्द्रागिरी नगरपालिकाका 8 देखि 15 नम्बर वडामा बिदा दिइएको छ। विष्णुदेवी पीठ केन्द्रित गरेर मनाइने सात गाउँले जात्रा किर्तिपुर, मच्छेगाउँ, बोसीगाउँ, लोखा, सतुङ्गल, पाङ्गा र नगाउँमा बुधबार नै सुरु भएको हो। जात्रा मुख्य गरी अष्टमी, नवमी र दशमी गरी 3 दिन मनाइन्छ। सात गाउँले जात्रालाई नेपाल भाषामा बखुमदह न्यङ्गा जात्रा भनिन्छ। सात गाउँका शक्तिपीठमध्ये विष्णु देवीलाई आमा र मच्छेगाउँ, बोसीगाउँ, सतुङ्गलका शक्तिपीठ र भैरवलाई उनका सन्तान मानिन्छ। आमालाई भेट्न हरेक वर्ष यही बेला सन्तानहरू आउने विश्वास अनुसार सबै गाउँको रथ विष्णुदेवी पीठमा ल्याउने गरिएको स्थानीय बताउँछन्। पछिल्लो समय विभिन्न देशमा पठाउने भन्दै पैसा उठाउने गिरोह सक्रिय रहेको पाइएको छ। दाङका केही युवाहरूलाई पनि अमेरिका, जापान र अस्ट्रेलिया पठाउने भनेर करोड बढी रुपैयाँ लिएका एजेन्ट अहिले सम्पर्कविहीन भएका छन्। विगत 8 महिनादेखि 8 जना युवाहरू फिलिपिन्समा अलपत्र पारेको पीडितहरूले पत्रकार सम्मेलन गरेर तत्काल स्वदेश फर्कने वातावरण बनाइदिन सरकार समक्ष आग्रह गरेका छन्।
अहिले 8 महिनासम्म अलपत्र अवस्थामा फिल्मसम्म हुँदा हामी लास्ट भएर 8 महिनासम्म भए हुनाले आज हामी यो पत्रकार सम्मेलन गर्न आइरहेका छौँ।
अमेरिका पठाउँछु भनेर 30 लाख रुपियाँ लगेर अहिले सम्पर्कविहीन हुनुहुन्छ। मेरो त फोन पनि कन्ट्याक्ट हुँदैन। अनि अब त्यहाँ अहिले कलेजले पनि खोजिरहेको छ उसलाई, बाबुलाई। अनि अहिले त्यत्तिकै लुकेर बस्नु परेको छ उसलाई। अहिले अब 3 महिनै भयो त्यो निस्केर बसेको।
लामो समयदेखि फिलिपिन्समा अलपत्र रहेका आफ्ना छोरा बुहारीलाई उद्धार गरी नेपाल ल्याउन आग्रह गर्दा पनि एजेन्टले चासो नदिएको र उल्टै धम्की दिने गरेको पीडितको आरोप छ। नेपाली कंग्रेसका सांसद सुनिल शर्माले पीडितहरूको समस्या सुनवाईका लागि सरकारसँग कुरा गर्ने आश्वासन दिएका छन्। दाङ शान्तिनगर गाउँपालिका 5 का मोहन रावत, तुलसीपुरका कमल वली, तुलसीपुरका गोपाल खड्का, घोराहीकी गीता केसीका छोरा बुहारी पनि फँसेका छन्। उनीहरूलाई डुरुवा गाविस 3 की लक्ष्मी डाँगीले अमेरिका, अस्ट्रेलिया तथा जापान पठाइदिने भन्दै रकम असुलेकी हुन्। चिसो मौसम सुरु भए पनि बजारमा खाना पकाउने एलपी ग्यासको खपत भने घटेको छ।
चिसो मौसममा विगतमा खपत बढ्ने गरेको भए पनि यो वर्ष भने गत साउनदेखि नै ग्यासको खपतमा गिरावट आएको हो। आर्थिक सङ्कटका कारण होटल रेस्टुरेन्टको व्यापारमा कमी हुनु, विद्युतको आपूर्ति नियमित हुनु, बढ्दो महँगीले गर्दा सर्वसाधारणले खर्च कटौती गर्दा खपत कम हुन गएको बताइएको छ। विगतका वर्षमा चिसोको समयमा ग्यासको खपत 20 देखि 25% सम्म बढ्ने गरेको भए पनि यो वर्ष त्यस्तो देखिएको छैन। नेपाल आयल निगमका अनुसार विगतका वर्षमा वार्षिक 10 देखि 15% ग्यासको खपत बढ्ने गरेकोमा गत आर्थिक वर्षमा 5%ले खपत घटेको छ। पछिल्लो समय विद्युतीय चुलोको प्रयोग बढ्दै गएकाले पनि ग्यासको खपतमा कमी आएको बताइएको छ। आर्थिक मन्दीका कारण ग्यासको खपतमा कमी आएको ग्यास विक्रेता महासंघको भनाइ छ। अहिले देशभर 59 उद्योगका 1.75 करोड सिलिन्डर उपभोक्ताका घरमा छन्। विगतका वर्षमा एउटा घरमा 3वटा सिलिन्डर बराबर एक सिलिन्डर मासिक ग्यास खपत हुने गरेकोमा अहिले आएर त्यसमा 20 देखि 30% सम्म ग्यास खपत घटेको तथ्याङ्कले देखाएको छ। ग्यासको खपत घटेसँगै गत आर्थिक वर्षमा ग्यासको आयातमा कमी आएको छ। निगमका अनुसार आर्थिक वर्ष 2079-80मा 53 अर्ब रुपैयाँ बराबरको 5,12,000 मेट्रिक टन ग्यास आयात भएको थियो। तर अघिल्लो वर्षको तुलनामा 8 अर्ब रुपैयाँ बराबरको ग्यास आयात कम भएको छ। अंग्रेजी नयाँ वर्ष सन् 2024 को जनवरी 1बाट सुरु गर्न लागि भरतपुर भ्रमण वर्ष 2024 केही समयका लागि सर्ने भएको छ। भरतपुर महानगर कार्यपालिका बैठकले भ्रमण वर्ष सार्ने निर्णय गरेको हो।
3 दिनै पहल गर्नुभएको छ, 3 दिनै लाग्नुभएको छ।
महानगरले भ्रमण वर्षको तयारी तीव्र रूपमा गरिरहे पनि मुख्य बजार क्षेत्रमै सडक अस्तव्यस्त भएपछि भ्रमण वर्ष सार्न निजी क्षेत्रले समेत सुझाव दिएका थिए। सोही आधारमा केही समयपछि गर्ने गरी भ्रमण वर्षको समय सारिएको हो।
बाटोघाटो र यो चारैतिरका जुन हाम्रा कनेक्टिभिटी भएका बाटाहरू छन्, ती बाटाहरूमा देखेको समस्याका कारणले लाई अलिकति समस्या भएको हुनाले तत्काललाई चाहिँ उद्घाटन केही सारिएको मात्र हो, स्थगित भएको होइन। भरण वर्ष 2024 यथावत छ, 2024 भित्रै यो उद्घाटन हुन्छ।
नारायणगढ मुगलिन सडक विस्तार नसकिएको, पुलचोक गोन्द्राङ सडकको काम समेत अपूर्ण रहेको भन्दै भ्रमण वर्ष उद्घाटन नगर्न निजी क्षेत्रले सुझाव दिएका थिए। दियालो दरबार मर्मत सम्भारको काम बाँकी रहेको, पर्यटकलाई देखाउने बाघ राख्ने खोर निर्माण नभएकाले पनि जनवरी 1 मै भ्रमण वर्ष घोषणा गर्न लागेको कार्यक्रम रोकिएको हो। अब भ्रमण वर्ष 2024 को उद्घाटन कहिले गर्ने भन्ने मिति तय भने आगामी पुस 22 गतेको नगर परिषद बैठकले गर्ने बताइएको छ। बुटोलमा रहेको पुरानो रात्रिकालीन स्कुलमा विद्यार्थीको आकर्षण घट्दै गएपछि शिक्षकहरू चिन्तित हुन थालेका छन्। विद्यार्थीको संख्या न्यून हुँदै गएपछि कक्षामा शिक्षकले एकजना मात्र विद्यार्थीलाई पढाउन पर्ने अवस्था सृजना भएको छ।
कुनै बेला बुटवलको रात्रिकालीन विद्यालय ज्ञानोदय रात्रिकालीन माध्यमिक विद्यालयमा विद्यार्थीहरूको निकै चाप हुने गर्दथ्यो, तर अहिले विद्यार्थीको संख्या नगण्य भएको छ। बुटवलमा सञ्चालित बीटीआई बन्द हुनु, कोरोना संक्रमणले उद्योग धन्दामा कामदार खट्नु र ठूलो संख्यामा युवाहरू विदेश पलायन हुनु जस्ता कारणले पनि रात्रिकालीन स्कुलमा पढ्ने विद्यार्थीहरूको संख्या घट्दै गएको हो। कक्षा 7मा एकजना विद्यार्थीलाई मात्र अध्यापन गराउँदै गरेका शिक्षक इन्द्रप्रसाद थापा विद्यालयमा विद्यार्थी घटेकोमा चिन्ता प्रकट गर्दछन्।
धेरै भएमा पहिला धेरैलाई पनि पढाएको धेरै नै हुन्थे, कुनै सालमा कम हुन्छ। 8 कक्षामा एउटै क्लासमा 65 जनासम्म नै थिए कुनै बेला है।
थिए पहिला।
म यहाँ आएको अब 28 वर्ष भइसक्यो है।
हजुर।
त्यसले गर्दा यहाँ कम हुँदाखेरि त अब फरक त परिहाल्छ।
पर्छ।
कक्षामा एकजना छात्रलाई विज्ञान विषय पढाउँदै आएका अर्का शिक्षक तुलसी प्रसाद रेग्मी धेरै विद्यार्थीलाई ज्ञान बाँड्न पाउँदा धेरै मेहनत पनि गरिने भए पनि कम विद्यार्थी हुँदा चुनौती थपिएको बताउँछन्।
अलि धेरै भए मजा हुन्थ्यो, जाँगर पनि लाग्छ पढाउँदा।
अँ।
एउटालाई भन्दा बढी धेरैलाई पढाउँदा जाँगर पनि लाग्छ, उत्साही भइन्छ, अलि बढी चाहिँ सचेत भएर पनि सतर्क भएर पनि पढाइन्छ।
2021 सालमा स्थापना भएको रात्रिकालीन विद्यालयमा कक्षा 6 देखि 10 सम्मको पढाइ हुने गर्दछ।
अभिभावकविहीन दिउँसोमा पढ्न नपाउने विद्यार्थीहरूका लागि खोलिएको विद्यालयमा कुनै समय कक्षा 10मा 125 जनासम्म विद्यार्थीले अध्ययन गरेको तथ्याङ्क छ।
अरूले बाहिर भने जस्तो त्यस्तो खालको विद्यालय नभएर नेपालभरिमा 3टा छन् रात्रि स्कुल अहिले हाल। त्यसमध्ये पनि पश्चिम क्षेत्रको यो एउटा मात्रै रात्रि माध्यमिक विद्यालय हो। यहाँ भनेको अहिले 9मा 10मा फर्म खुलेको छ सर। कतिपय विद्यार्थी भाइ बहिनीका आमा बाबुको पनि टुङ्गो छैन। त्यस्ता बच्चा बच्ची चाहिँ पढाइबाट वञ्चित गराउन त भएन।
कुनै समय दिउँसोको समयमा पढ्न चाहनेहरू ज्ञानोदय माध्यमिक विद्यालय र दिउँसो पढ्न नपाउनेहरू रात्रि कक्षामा अध्ययन गर्दै आएका थिए। विद्यार्थी घट्दै गएको विषयलाई अभिभावक र समुदायले पनि गहन रूपमा लिनुपर्ने विद्यालय परिवारको भनाइ छ।
विद्यार्थी यहाँ कम हुनाको मेन कारण के छ भने स्थानीय सरकारले यो विद्यालयलाई गहनाको रूपमा लिनुपर्ने। किन गहनाको रूपमा लिनुपर्ने भने यहाँ यो बुटोल नगरपालिका भित्रका बच्चाहरूले मात्र यहाँ पढ्ने होइन के सर।
रात्रि विद्यालयबाट रोजगारी, पेसा, व्यवसाय, घरेलु कामदार र अन्य कामका लागि बुटवलमा आएका मजदुर वर्ग सबैभन्दा बढी लाभान्वित हुँदै आएका थिए। यो विद्यालयमा हाल 5वटा कक्षामा गरेर करिब 100 जना मात्र विद्यार्थी रहेका छन्। विद्यालयमा 9 शिक्षक र 2 कर्मचारी कार्यरत छन्। दामोदर खनाल, बुटवल।
भोजपुरको पौवादुङमा गाउँपालिकामा तिवारी भन्ज्याङ अधेरी घाट सडक कालोपत्रे र प्रशासनिक भवनको शिलान्यास गरिएको छ। तिवारी भन्ज्याङ अधेरीबाट पञ्चकन्या कृषि सडक कालोपत्रे र गाउँपालिका केन्द्र च्याङ्ग्रेमा बन्न लागेको प्रशासनिक भवन एकसाथ शिलान्यास गरिएको हो।
भोजपुरको पौवादुङमा गाउँपालिकाको गौरवको योजनाको रूपमा रहेको तिवा भन्ज्याङ अधेरी घाट पञ्चकन्या कृषि सडक र प्रशासनिक भवनको शिलान्यास गरिएको हो। प्रशासनिक भवन 3 वर्षमा सम्पन्न गर्ने गरी 6 करोड 88 लाख र सडक आगामी महिनामा सम्पन्न गर्ने गरी गाउँपालिका केन्द्र च्याङ्बेसम्म कालोपत्रे गर्ने लक्ष्यले शिलान्यास गरिएको गाउँपालिकाले जनाएको छ।
गाउँपालिकातर्फको 4 करोड 2 लाख र यो सङ्घीय कार्यक्रमतर्फ सडक डिभिजन तुमलिङटारले चाहिँ 1 करोडको कार्यक्रम गरेर जम्मा जम्मी झन्डै 5 करोड 2 लाखको टोटल कार्यक्रम हुन्छ, दुई प्याकेजमा बन्छ यसको। यो साल लगभग हामीले 1300 मिटर यहाँबाट चाहिँ कालोपत्रे अगाडि बढाउँछौँ र 600 मिटर अगाडिको गरेर लगभग 2 किलोमिटर चाहिँ यो साल कालोपत्रे हुन्छ र स्ट्रक्चरको काम चाहिँ लगभग हाम्रो पालिकाको मुकामसम्म पुग्ने हाम्रो लक्ष्य रहेको छ।
पहिलो चरणमा गाउँपालिका केन्द्रसम्म कालोपत्र गरिने भए पनि यो सडकको कुल 31 किलोमिटर सडक नै कालोपत्रे गर्ने लक्ष्य रहेको गाउँपालिकाले जनाएको छ। विगतका वर्षहरूबाट नै यसको स्तरोन्नतिको काम भइरहेकाले यो वर्षबाट गाउँपालिका केन्द्रसम्म कालोपत्र गर्ने लक्ष्यले शिलान्यास गरिएको हो। यो सडक पौवादुङमाको गौरवको योजना रहेकाले प्राथमिकताका साथ काम अघि बढाइएको गाउँपालिकाले जनाएको छ।
यो बाटोको काम हामीले आजभन्दा केही समय अगाडि ग्राभेल सम्पन्न गरेको छौँ। अब यसलाई मापदण्ड सहितको कालो पत्रे गर्नको निमित्त स्तरयुक्त बाटो निर्माण गर्नको निमित्त आजदेखि शिलान्यास गरेर गाउँपालिकाको मुकामसम्म पुर्याउने गरिकनको यो हामीले ठेक्का लगाइसकेको छौँ र यो कामको थालनी भएको छ। अब हाम्रो कार्यकालभित्र यो बाटोलाई पुरा गर्ने लक्ष्यसहित हामी अगाडि बढेको छौँ।
सडक नालीसहित 8 मिटरको हुने निर्माण कम्पनी एवाई अन्नान जेभी धनकुटाले जनाएको छ। प्रिमिक्स प्रविधिबाट यो सडकको कालोपत्रे हुने जनाइएको छ। तोकिएको मापदण्ड अनुसार सडकलाई समयमा सम्पन्न गराउने निर्णय कम्पनीले प्रतिबद्धता जनाएको छ।
यो हाम्रो कामको सम्पन्न गर्ने म्याद चाहिँ असार 20 गतेसम्म हो होइन, तर असार 20 गतेसम्ममा चाहिँ अलिक बर्खा लाग्ने भएको कारणले गर्दा लगभग हाम्रो योजना भनेको चाहिँ चैतदेखि वैशाख भित्रमा यो सम्पूर्ण काम सम्पन्न गर्ने योजना छ।
सडक कालोपत्रे भए पश्चात यहाँको जनताको जनजीवनमा परिवर्तन आउने गाउँपालिकाले अपेक्षा लिएको छ। यो सडक भोजपुरलाई तराईका जिल्लासँग जोड्ने सबैभन्दा छोटो दूरीको मार्ग हो।
यस बाटो जुन अब यो ग्राभल मात्रै भइरहँदा पनि धेरै असहजता थियो, किनकि अब यहाँबाट उत्पादन भएका कृषिका सामग्रीहरू सहज ढङ्गले चाहिँ ढुवानी गरेर सम्बन्धित ठाउँमा पुर्याउनका लागि धेरै असहजता थियो। यो बाटोलाई चाहिँ अब एकदम सही ढङ्गले अगाडि बढाउनका लागि चाहिँ हामी लागि परिरहेका छौँ।
तिवारी भन्ज्याङको शून्य बिन्दुबाट वडा नम्बर 2 को स्वास्थ्य चौकीसम्म करिब 600 मिटर पहिलो प्याकेज र स्वास्थ्य चौकीबाट गाउँपालिका केन्द्रसम्म दोस्रो प्याकेजमा काम भइरहेको छ। दोस्रो प्याकेजमा सङ्घीय सम्पूरक अनुदान, प्रदेश सम्पूरक अनुदान र गाउँपालिकाको लागत साझेदारीमा 1300 मिटर सडक कालोपत्रे हुने जनाइएको छ। युवराज विष्ट, भोजपुर।
अबको पालो एभिन्युज एट बिजनेस।
सोलुखुम्बु जिल्लाको माप्य दुधकोशी गाउँपालिका 5मा रक क्लाइम्बिङ सेन्टर सञ्चालन गरिएको छ। नेपाल पर्यटन बोर्ड र trekking agencies association of Nepal टानको सहकार्यमा महाभीरमा रक क्लाइम्बिङ सेन्टर निर्माण गरिएको हो। सेन्टरको शुभारम्भ गर्दै विश्व कीर्तिमानी हिमाल आरोही कामिरिता शेर्पा नेपालका थुप्रै डाँडाहरूमा रक क्लाइम्बिङको ठूलो सम्भावना रहेको बताउँछन्।
विकास गर्नुको ठाउँमा निमित्त उनीहरू चाहिँ यहाँ एउटा चाहिँ परिक्रमा पनि नआइदिने होइन, त्यस्तो चाहिँ अलिकति भएन। यो एउटा चाहिँ विदेशमा आउने यस्तो ट्रायल खोल्नलाई चाहिँ पहिला सबभन्दा हामीले चाहिँ ठाउँबाट पनि हामीले त्यो गन्तव्य पुग्न चाहिँ पहिला सुरुवातमा विदेशमा बाटो खुल्छ, त्यसको बाटोको लागि उनीहरूले सहायता गर्नु पऱ्यो नि। बाटो खोल्नुको निमित्त पानी छैन, पानी खोल्नु पऱ्यो त्यहाँ।
रक क्लाइम्बिङ सेन्टरलाई अन्तर्राष्ट्रिय रक क्लाइम्बिङ इन्स्टिच्युट सेन्टरको रूपमा विकास गर्नुपर्ने trekking agencies association of Nepal टानले जनाएको छ।
अब जस्तै भनौँ, हिजो हामीले 2 दिन जङ्गलमा क्याम्प बसेर आयौँ र त्यो त्यस्तो ठाउँहरू विदेशीलाई एकदम चाहना हुने ठाउँ हो। मैले पनि धेरै महसुस गरेँ, विदेशहरूलाई चाहिँ त्यस्तै ठाउँहरू चाहिने हो। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ होमस्टे बनाएर हुन्छ कि होटल सञ्चालन गरेर हुन्छ कि त्यो चाहिँ तपाईँहरूले गर्नुपर्ने जरुरी देखिरहेछ।
सगरमाथा क्षेत्र घुम्न आएका पर्यटकलाई माप्य दुधकोशी गाउँपालिकामा भित्र्याउन सके रक क्लाइम्बिङ लगायत पर्यटन क्षेत्रले गति लिने जनप्रतिनिधिको विश्वास छ।
हाम्रो आजको रक क्लाइम्बिङलाई इन्टरनेसनल रक क्लाइम्बिङ इन्स्टिच्युटको रूपमा डेभलप गर्नुपर्छ र यसका लागि टान र गाउँपालिका, प्रदेश सरकार, केन्द्रीय सरकार सबै तपाईँ हामी लाग्नुपर्छ र हामी टानको तर्फबाट के गर्नुपर्ने रहन्छ त्यसमा हामी जहिले पनि अगाडि रहेर तपाईँहरूलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
सडक बाटो हुँदै सगरमाथा क्षेत्र घुम्न जाने पर्यटकलाई रक क्लाइम्बिङप्रति आकर्षण गर्ने उद्देश्यले रक क्लाइम्बिङ सेन्टर स्थापना गरिएको हो। जनकपुर र हलेसी दर्शनका लागि आएका पर्यटकलाई एभरेस्ट दुधकोशी सांस्कृतिक पदमार्गमा लैजान सके सोलुखुम्बुको पर्यटन क्षेत्रले कोल्टे फेर्ने स्थानीयको भनाइ छ। नेपाल राष्ट्र ब्याङ्कले विभिन्न पदमा गरी 67 पदमा कर्मचारी माग गरेको छ। ब्याङ्कले प्रशासनतर्फ 50 र प्राविधिकतर्फ 17 जनाका लागि दरखास्त आह्वान गरेको छ। राष्ट्र ब्याङ्कले खुला तथा समावेशी प्रक्रिया अन्तर्गत दरखास्त आह्वान गरेको हो। राष्ट्र ब्याङ्कले अधिकृत तृतीय श्रेणीमा प्रशासन तथा प्राविधिक सेवा अन्तर्गत सहायक निर्देशक र सहायक द्वितीय श्रेणीमा कर्मचारीहरू माग गरेको छ। सबै पदमा गरी राष्ट्र ब्याङ्कले 67 जना कर्मचारी माग गरेको छ। राष्ट्र ब्याङ्कले योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट पुस 6 गते मंगलबारदेखि पुस 26 गतेसम्म दरखास्त माग गरेको हो। दोब्बर दस्तुर तिरेर आगामी माघ 4 गतेसम्म पनि दरखास्त पेश गर्न सकिने केन्द्रीय ब्याङ्कले जनाएको छ। दरखास्त पेश गर्न सक्ने इच्छुक व्यक्तिले राष्ट्र ब्याङ्कको वेबसाइटमा गई विद्युतीय माध्यमबाट दरखास्त पेश गर्न सक्नेछन्। विद्युतीय माध्यमबाट दरखास्त पेश गर्दा दरखास्त आवेदन बापत लाग्ने दस्तुर पनि विद्युतीय माध्यमबाट नै भुक्तानी गर्न सकिने राष्ट्र ब्याङ्कले जनाएको छ। अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
Lumpy skin विरुद्धको खोप बनाउनका लागि अफ्रिकी मुलुक केन्याका इन्टरनेसनल लाइभस्टक रिसर्च इन्स्टिच्युट ILRIले नेपाललाई सहयोग गर्ने भएको छ। केन्याका वैज्ञानिक नेपाल आएर त्यस विषयमा अध्ययन गरी खोप उत्पादनका लागि सहयोग तथा सहजीकरण गरिदिने प्रतिबद्धता जनाएको पशु सेवा विभागले जनाएको छ। केन्याबाट आएको विज्ञ टोलीले नेपालको प्राविधिक तथा भौतिक अवस्थाबारे छलफल गरी लम्पी स्किन रोग विरुद्धको खोप उत्पादन गर्न सकारात्मक प्रतिक्रिया दिएका हुन्। खोप उत्पादनका लागि नेपालसँग पूर्वाधार छ, तर मुख्य बिउ मास्टर सिड नभएका कारण उत्पादन गर्न सकेको छैन। आगामी फेब्रुअरीमा केन्याबाट पुनः अर्को विज्ञ टोली आएर थप अध्ययन गरेर ठोस रूपमा अगाडि बढ्ने विभागले जनाएको छ। पर्वतका सुन्तला बगैँचा गोडमेल काटछाँट उत्पादनका आधारमा कृषि विकास निर्देशनालयले पुरस्कारको व्यवस्था गर्ने भएको छ।
गुणस्तरीय फल उत्पादन गर्न किसानलाई हौसला दिन निर्देशनालयले किसान पुरस्कृत गर्न लागेको हो।
पर्वतको फलेवासका पाङग्राङ, श्रीकाङ र सिउरेस, नुवाखर्क लगायत सुन्तला बगैँचाको अनुगमन गरेर किसान पुरस्कृत गरिने भएको छ। उत्पादनसँगै बगैँचा गोडमेल मलजलमा समेत किसानको मूल्याङ्कन गर्न बगैँचा पुरस्कारको तयारी भएको निर्देशनालयले जनाएको छ।
यहाँको तपाईँहरूको हिजो सेवक भएर काम गरेको अलि धेरै जिल्ला हेर्नुपर्छ। मैले 30,000 रुपियाँ चाहिँ यो पाङराङका सुन्तला बगैँचा धनी जसले आफ्नो बगैँचालाई राम्रो हिसाबले व्यवस्थापन गरेर हेर्न लायक बनाउँछ र यस्ता राम्रा राम्रा सुन्तला फलाइदिनु भएको छ। कसैको एउटा दुईवटा बोटा फलेर मैले भनेको होइन कि त्यसको लागि कृषि विकास निर्देशालयको तर्फबाट यहाँको चाहिँ किसानको सम्मानको लागि रु 30,000 कृषक पुरस्कारको लागि मैले व्यवस्था गरिदिएको छु। साथीहरूलाई पनि भनेको छु, यसो गर्नुहोला।
गएको वर्ष 3 करोड बराबरको सुन्तला बिक्री वितरण भएको यस क्षेत्रबाट चालु वर्षमा भने सुन्तला फूल फुल्ने समयमा असिना परेका कारण उत्पादनमा केही कमी आएको किसानहरूले बताएका छन्। अन्न बाली लगाउनुभन्दा सहज बिक्री हुने हुँदा नगदी खेतीको रूपमा सुन्तला खेती गरिरहेको किसानहरू बताउँछन्।
अब यो एउटा हिसाबले त्योभन्दा धेरै सुखको खेती भयो, आम्दानी धेरै हुने भयो। कतै कोदो बनाउँदा 10-12 मुरी 15 मुरी कोदो अब साह्रै दुःख गरेर खटेर गर्नुपर्ने हुन्थ्यो भने यसलाई सिजनमा वर्षमा लगभग अब काँटछाट माघ फागुन अनि सिँचाइ चैत वैशाखमा पानी परेन भने त्यति बेला सिँचाइ दिन पर्यो। त्यसपछि असार साउनमा गोडमेल।
कालीगण्डकी लोकमार्ग बनेपछि किसानहरूलाई लगाइएको सुन्तला बजारसम्म पुर्याउन थप सजिलो भएको छ। बगैँचाको आकार, फलको साइज, रोग किराको अवस्था, सरसफाइको अवस्था, मल पानीको अवस्था हेरेर किसानलाई प्रोत्साहन गर्न पुरस्कारको व्यवस्था गरिएको कृषि ज्ञान केन्द्र पर्वतले जनाएको छ। फलेवास क्षेत्रका वडा नम्बर 10 र 11 का 31 किसान मध्ये व्यावसायिक 16 किसानको बगैँचा प्रतिस्पर्धामा छ।
जो जग्गा अलिक बढी गरेका छन् तिनीहरू बिचमै प्रतिस्पर्धा हुने हुनाले ठुला किसानहरूलाई चाहिँ र अलिकति व्यावसायिक भएका किसानहरूलाई चाहिँ समेटेर 16 जना कृषकको चाहिँ मूल्याङ्कनमा समावेश गरिएको थियो र फिल्डमै गएर उहाँहरूको क्षेत्रमै गएर चाहिँ अनुगमन भएको।
फलेवासका नुवाखर्क, साथले, खोरिया खर्क, शिवराज, श्रीकाङ, पाङराङ, जैवारी लगायतका स्थानमा करिब 2 हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुँदै आएको छ। महेन्द्र जीसी, पर्वत।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। काठमाडौँ महानगरले विद्यालयले विभिन्न चाडपर्वमा विद्यार्थीलाई नियमित विद्यालय पोसाक भन्दा फरक पोसाक किन्न बाध्य नगर्न निर्देशन दिएको छ। आज सूचना जारी गर्दै महानगरले तोकिएको विद्यालय पोसाक बाहेक अन्य पोसाक किन्न विद्यार्थीलाई बाध्य नगर्न विद्यालयलाई निर्देशन दिएको हो। निर्देशन विपरीत गरे कारबाही हुने महानगरको भनाइ छ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा उम्मेद्वारहरूको नाम एक साताभित्र पठाउन मातहतका कमिटिलाई निर्देशन दिएको छ। पदाधिकारी बैठकपछि संस्थागत रूपमा प्राथमिकताका आधारमा बढीमा 3 जनासम्म प्रस्तावित उम्मेद्वारको नाम सिफारिस गर्नका लागि सर्कुलर पठाएको हो। आगामी माघ 11 गते हुने निर्वाचनलाई पुस 23 गते उम्मेदवारी दर्ता हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुराना दलका नेताहरूका कारण युवाहरू विदेशिन बाध्य भएको आरोप लगाएका छन्। स्याङ्जाको भिरकोटमा आज आयोजित पार्टीको सभालाई सम्बोधन गर्दै उनले चप्पल पड्काएर राजनीतिमा आएका नेताहरूले 5 तारे होटलमा ठूला व्यापारीले झैं विवाह गर्ने अवस्थामा पुगे पनि देशको अवस्था नफेरिएको बताएका छन्। उनले आफ्नो पार्टीमा राम्रो टिम भएकाले काम गर्न सक्ने विश्वास गरे। नेकपा एमालेका नेता भीम रावलले नागरिक उड्डयन, संस्कृति तथा पर्यटन मन्त्री सुदन किराँतीलाई मुन्धुम मान्ने देशद्रोही थिए त भनेर प्रश्न गरेका छन्। संस्कृति मन्त्री किराँतीले क्रिस्चियन धर्म नमान्ने, संविधान विरोधी र देशद्रोही हुन् भन्ने हुन् र उनीहरूलाई जेल पस्नुपर्छ भन्ने जस्ता गैर जिम्मेवारी अभिव्यक्ति दिएपछि एमाले नेता रावलले प्रश्न गरेका हुन्। रावलले मन्त्री किराँतीका पुर्खा क्रिस्चियन कि देशद्रोही थिए भनेर व्यङ्ग्य समेत गरेका छन्। नेपाली बजारमा साताको अन्तिम दिन आज सुनको मूल्य 800 रुपैयाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन तोलामा 1,19,800 र तेजाबी सुन 1,19,250 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि तोलामा 5 रुपैयाँले बढेर 1,485 रुपैयाँमा कारोबार भइरहेको छ। अबको पालो एभिन्युज एट मौसम। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। देशभर आंशिक बदली रही मौसम सामान्यतया सफा रहेको छ। अपराह्न आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 50 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 14 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।